सहकारीको विषय सतहमा पुग्यो। 2 महिनापछि संसदमा बोल्न पाए गृहमन्त्री रवि लामिछाने। गेम बल्ल सुरु भएको छ भन्दै नेपाली कांग्रेसलाई रवि लामिछानेको खुल्ला चुनौती। जीबी राईले गरेका सारा फोहोर मैले सोहोर्नु पर्छ भन्ने कतै छैन भन्दै रविको तर्क। राति प्रधानमन्त्रीको अफर, बिहान छानबिन समिति कुन नैतिकताले दिन्छ भन्दै कांग्रेसलाई रविको प्रश्न। देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्टलाई संसदबाट हटाऊ, मन्त्री होस् वा पार्टीको महामन्त्री भन्दै थापा लक्षित लामिछानेको टिप्पणी। नेपाली कांग्रेसले आफूलाई 1.5 वर्षको लागि अफर गरेको अस्वीकार गरेपछि संसद अवरोध गर्यो। दोषी देखिए मैलाई पनि हतगडी लगाउन भनेर प्रहरीलाई निर्देशन दिएको छु भन्दै लामिछानेको भनाई। मैले अफर गरेको छैन भनेर भन्न सक्नुहुन्छ र भन्दै कांग्रेसका सभापति देउवालाई लामिछानेको प्रश्न। सहकारी मात्र होइन, खसी बोका र बाख्रा पाल्नेको पनि छानबिन गर्नुपर्ने रविको जिकिर। गृहमन्त्री रवि लामिछानेले सम्बोधन गरेपछि नेपाली कांग्रेसले गर्यो फेरि पनि विरोध। सभामुखले नेपाली कांग्रेसको कुरा सुनेनन्। आज बिहान 11 बजेसम्मको लागि संसद बैठक स्थगित गरियो। रवि लामिछाने बोलेर सके लगतै गगन थापाको पत्रकार सम्मेलन। गृहमा बसेर विदेशीलाई सूचना बेचेको थाहा पाउँदा पनि के हेरेर बसेको भन्दै रविलाई गगन थापाको प्रश्न। गृहमन्त्री भएपछि फाइल खोल्दिम भन्दै तर्साउने होइन, गलत भए फैसला गर्ने हो भन्दै थापाको प्रतिशोध। छानबिन रोक्ने बहकाउमा रवि लागेका छन्। हातमा घन्टी बोकेकै भरमा उनले छुट नपाउने गगन थापाको आक्रोश। रवि लामिछानेले 2 दिन अघि डेमोक्रेटिक एलायन्स बनाउन भन्दै कांग्रेसका नेताहरूको घर घरमा आफ्ना नेता पठाएको गगन थापाको गम्भीर खुलासा। एमाले र रासोपा बीच सहकारी र गिरिबन्धु टी स्टेट प्रकरणमा मिलेर जाने सहमति भएको थापाले गरे खुलासा। आफू गृहमन्त्री भन्ने बिर्सिएर रविले टिभी प्रस्तोता जस्तो व्यवहार देखाएको गगनको टिप्पणी। तिमीहरू सबै चोर हो, मैले पनि चोर्न पाउनुपर्छ भन्ने तरिकाले रवि लामिछानेको स्पष्टीकरण आएको गगन थापाको आरोप। नेपाली कांग्रेसले रवि लामिछानेलाई कुनै अफर नगरेको कांग्रेसको स्पष्टीकरण। रवि लामिछानेले लगाएका सबै आरोपको छानबिन गर्न रविलाई गगन थापाको चुनौती। गिरिबन्धु चिया बगान र सहकारी ठगीमा छानबिनको माग गर्दै विरोध प्रदर्शन। जीबी राईलाई जहाँ भए पनि पक्राउ गरेर ल्याउन पीडितको माग। प्रतिनिधि सभाको बैठकको कार्यसूचीमा आज दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत लिँदै आज बिहान 11 बजेसम्म संसदीय छानबिन समिति नबने संसदको काम कारबाही अघि नबढ्ने चेतावनी। संसदीय छानबिन समिति नबने दाहाल प्रचण्डलाई विश्वासको मत लिन पनि नदिने गगन थापाको चेतावनी। पुष्पकमल दाहाल प्रचण्डले पहिला भन्दा बढी विश्वासको मत पाउने माओवादी केन्द्रको दाबी। सरकार ढाल्ने चेतावनी दिँदै आएको एकीकृत समाजवादी पार्टीले दाहाल प्रचण्डलाई विश्वासको मत दिने कुनै शङ्का नमान्न माधव नेपालको आग्रह। जसपा नेपाल छाडेका सांसदलाई दाहाल प्रचण्डलाई विश्वासको मत दिनबाट रोक्न सर्वोच्च पुगे उपेन्द्र यादव। सर्वोच्चको फैसला नआउँदासम्म प्रचण्डले विश्वासको मत लिन नहुने उपेन्द्र यादवको जिकिर। रवि लामिछानेको नाम किटान गरेर कार्यदेश बनाउने कुरामा सहमति हुन नसक्ने नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाई। नेपाली कांग्रेसले लामिछानेलाई दोषी करार गरेर कार्यदेशको प्रस्ताव गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खनालको गुनासो। सरकारले नेपाली कांग्रेसको आँखामा खुर्सानी हाल्न खोजिरहेको छ, झारा टार्ने खालको संसदीय समितिले मान्दैनौ भन्दै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको प्रतिक्रिया। वर्तमान सत्ता समीकरणलाई 2084 सम्म निरन्तरता दिइने, 2084मा एमालेको एकल सरकार बनाउने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दाबी। नेपाली कांग्रेसले बोलायो संसदीय दलको बैठक। 5 दिनदेखि उभिएर विरोध गरेका चापागाईलाई भेट्न माइती घर पुगिन सुमना श्रेष्ठ। गौशाला क्षेत्रका घर टहरमा काठमाडौँ महानगरले चलायो डोजर। ट्राफिक प्रहरी युवराज घिमिरेको हत्यामा संलग्न 7 जनालाई सार्वजनिक गरियो। 22 धारा जंगलबाट भाग्न लागेको अवस्थामा एक राउन्ड हवाई फायर गरी आरोपीलाई पक्राउ गरियो। आँखा झिम्काएकै न्युमा प्रहरीको हत्या भएको खुलासा। विराटनगरमा रकम बुझाउन नसकेपछि 3 दिनदेखि शव अस्पतालमै राखियो। विदेश पठाउँछौ भनेर ठगेको आरोपमा 3 जना पक्राउ परे। र किर्गिस्तानमा रहेका नेपालीलाई घर बाहिर ननिस्किन दूतावासको आग्रह। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 जेठ महिनाको 7 गते सोमबार, यस विषयमा 2024 मे 20 तारिक। यसैगरी आज वैशाख शुक्ल द्वादशी तिथि सँगै आज सोम प्रदोष व्रत पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी प्रकरणको आरोप लागेपछि करिब 2 महिनापछि संसदमा बोल्न पाएका रवि लामिछानेको भनाई प्रसङ्गबाट। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले 2 महिनापछि प्रतिनिधि सभा बैठकमा बोल्न पाएका छन्। गृहमन्त्रीमा नियुक्त भएको भोलिपल्टदेखि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदमा उनीमाथि सहकारीको रकम अपचलनको आरोप लगाउँदै बोल्न समेत बन्देज गरेको थियो। सरकारले संसदीय छानबिन समिति बनाउन तयार भएपछि नेपाली काङ्ग्रेसले उनलाई बल्ल बोल्न दिएको हो। रवि लामिछानेले आफूलाई नेपाली काङ्ग्रेसले 1.5 वर्षको लागि प्रधानमन्त्रीको अफर गरेको खुलासा गरेका छन्। उनले यसबारेमा सभापति शेरबहादुर देउवालाई स्पष्ट पारिदिन भनेका छन्। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा आफूमाथि सहकारी ठगीको आरोप लागेपछि जवाब दिने क्रममा उनले यस्तो दावी गरेका छन्। उनले सार्वभौम संसदलाई सदनमा बोल्न दिने कुरामा काङ्ग्रेसले अवरोध पुर्याएको भन्दै उसको लोकतान्त्रिक चरित्रमाथि नै प्रश्न उठाएका छन्। उनले बीपी गणेशमान किसुनजीहरूको यस्तै हो त काङ्ग्रेस भन्दै प्रश्न गरेका छन्। लामिछानेले आफू टेलिभिजनमा काम गर्दा लगानी नगरेको र श्रमबाट प्राप्त हुने रकमलाई सेयरमा राखेको स्पष्टीकरण दिएका छन्। उनले आफूले 1 रुपियाँ लगानी नगरेको र छोड्ने बेलामा पनि 1 रुपियाँ नलिएको बताएका छन्। उनले सहकारी ठगी प्रकरणमा आफूमाथि एउटा पनि मुद्दा नभएको र अभियोजन दर्ता नभएको स्पष्ट पारेका छन्। हिजो सत्तामा हुँदा काङ्ग्रेसले न्वारनदेखिको बल लगाएर आफूलाई दोषी करार गर्न खोजेको पनि उनले आरोप लगाएका छन्। उनले अब देश काङ्ग्रेसीहरूको गनगनले मात्र नचल्ने चेतावनी दिएका छन्। उनले मिडियामा आएकै भरमा संसदीय छानबिन समिति बनाउने भए नेपाली काङ्ग्रेसले कतिपय सांसदहरूका समाचारहरू पनि आएको र त्यसबारे पनि छानबिन गर्न तयार हो र भन्दै प्रश्न गरेका छन्। उनले काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मान्ने घटाल थानमा आफू पनि पुगेको भन्दै त्यही थानलाई साक्षी राखेर जवाब दिन देउवालाई चुनौती दिएका छन्। हिजो मलाई 1.5 वर्षको अफरको रूपमा स्वीकार गर्ने अफरको डेट सकियो कि अझै बाँकी छ, त्यसपछि म मेरो जवाब दिउँला। यो कुराको जवाब यही सदनमा उभिएर काङ्ग्रेस सभापति ज्यूले दिनुभए म अझै कल्याण हुनेछु। उहाँले असाध्यै मान्नुहुने घटाल थानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु। त्यही घटाल थानलाई साक्षी राखेर भने हुन्छ, मेरो लागि त्यो अफर आएको हो कि होइन। उनले देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट संसदबाट हटाउन आग्रह गर्दै त्यो देशको मन्त्री होस् वा पार्टीको महामन्त्री थापालाई लक्षित गर्दै उनले टिप्पणी गरेका छन्। लामिछानेले यो देश अब काङ्ग्रेसको गनगनले नचल्ने बताउँदै उनले अप्रमाणित हल्लाको पछाडि नेपाली काङ्ग्रेस नलाग्न पनि चेतावनी दिएका छन्। यसैगरी गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा मात्र नभई कृषि अनुदानको रकम हिनामिना गर्नेहरूमाथि पनि छानबिन गरेर बाहिर पठाउनु पर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै लामिछानेले प्रमाण जुटाएर कारबाही गर्ने आँट भए गरे हुने चेतावनी दिएका छन्। प्रमाण जुटाएर कारबाही गर्ने आँट गर्नु भएको भए हुन्थ्यो। सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। यदि म दोषी साबित भए कानुनी कठघरामा उभिन तयार पनि रहेको छु। साथै उनले गगन थापालाई लक्षित गर्दै नेपालका कुरा विदेशीलाई गोप्य सूचना मार्फत जानकारी गराउनेलाई पनि देशबाट लखेट्नु पर्ने जिकिर गरेका छन्।
गृहमन्त्री रवि लामिछानेले संसदमा सम्बोधन गरेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले फेरि पनि बैठक अवरोध गरेको छ। आइतबार साँझ बसेको प्रतिनिधि सभाको बैठकमा सम्बोधन गरेपछि कांग्रेस र लोसपाले लामिछानेको भनाई चित्त नबुझेको भन्दै आफ्नो आसनबाट उठेर विरोध गरेका हुन्। कांग्रेसले विरोध गर्न उठेपछि सभामुख देवराज घिमिरेले कार्यसूचीका सबै विषय हटाएर आज सोमबार बिहान 11 बजे बस्ने गरी बैठक स्थगित गरेका छन्। बैठकमा लामिछानेले कांग्रेसले यस अगाडि आफूलाई संसदमा बोल्न नदिएर आरोप मात्र लगाएको दावी गरेका थिए। उनले व्यक्ति केन्द्रित नभई विषयमा केन्द्रित भएर सदनमा सरकारले ल्याउने कानुनलाई पारित गरेर सहकारी पीडितलाई सहयोग गर्न समेत आग्रह गरेका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले गृहमन्त्री रवि लामिछानेले भनेका विषयमा फाइल खोल्न नेपाली कांग्रेस तयार भएको बताएका छन्। लामिछानेले संसदमा सम्बोधन गरेपछि हिजो आइतबार साँझ थापाले गरेको पत्रकार सम्मेलनमा लामिछानेले उठाएका विषयमाथि छानबिन गर्न तयार रहेको धारणा राखेका छन्। थापाले लामिछानेको सिंगो प्रयास सांसद र जनतालाई बहकाउने प्रयास गरेको बताएका छन्। थापाले लामिछाने गृहमन्त्री हो कि टेलिभिजन प्रस्तोता हो भन्दै प्रश्न उठाएका छन्। उनले भने, तेरो फाइल खोल्दिम, तेरो अनुसन्धान गर्दिम भनेर तर्साउने हो र गृह मन्त्रालय भनेको ठुलो जिम्मेवारी हो। धमाधम फाइल खोल्ने, धमाधम अनुसन्धान गर्ने, गलत भए कारबाही गर्नुपर्छ। थापाले कांग्रेसले उनलाई प्रधानमन्त्री बनाउन कुनै अफर नगरेको समेत जिकिर गरेका छन्। तर उनले रासोपाका नेताले डेमोक्रेटिक अलायन्स बनाउन तयार रहेको सन्देश लिएर आएको उल्लेख गरेका छन्। थापाले संसदमा सहकारीबाट ऋण लिएको छैन भने पनि लामिछाने सहकारी ठगीमा संलग्न रहेको प्रमाण आफूसँग प्रशस्तै रहेको दावी गरेका छन्। उनले सहकारीबाट ऋण लिएर गोर्खा मिडियामा सेयर किनेको कागजातबाटै पुष्टि भएको बताएका छन्। थापाले सहकारी कम्पनी, मिडिया र पार्टीको नाममा रासोपाको ग्याङ नै लागेको आरोप लगाएका छन्। व्यक्तिसँग जोडिएको विषयमा आफूहरूले प्रश्न नउठाएको भन्दै थापाले प्रश्नलाई गलत प्रमाणित गराउने जिम्मा लामिछानेको भएको बताएका छन्। यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबीच सहकारी ठगी र गिरिबन्धु टी स्टेट प्रकरण नउठाउने गरी सहमति भएको गम्भीर खुलासा गरेका छन्। सहकारी प्रकरणमा एमाले साथ दिने भएकाले रासोपाका सभापति लामिछानेलाई चिन्ता नभएको थापाको जिकिर रहेको छ। सरकारलाई अविश्वास गर्नेहरूले सरकारले बनाएर हुन्छ, समिति बनाउनु पर्छ भन्छ। यहाँ त सरकारको गृहमन्त्री नै के भनिराख्नु भएको छ भने यसमा समिति बनाउने भनिराख्नु भएको छ। म आज यहीँबाट भन्छु, बनाउने हो ल बनाऊ। आज उहाँले जुन जुन विषयमा समिति बनाउने भन्नु भएको छ सबैमा समिति बनाए हुन्छ। थापाले भने तपाई बस्नु पर्दैन, तपाईको काम पनि एमाले गरिदिन्छ, किनभने तपाईहरूको बीचमा एउटा राम्रो समझदारी बनेको छ। एमाले सहकारी नउठाउने, तपाईहरूले गिरिबन्धु नउठाउने, त्यसैले त्यसको बारेमा धेरै चिन्ता रहेको छैन। थापाले रवि लामिछाने संसदमा टेलिभिजन प्रस्तुता जसरी प्रस्तुत भएको टिप्पणी गर्दै सांसदलाई र देशको नागरिकलाई बहकाउन खोजेको थापाको आरोप रहेको छ। यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन थापाले फाइल खोल्दिउ भनेर धम्की नदिन रवि लामिछानेलाई आग्रह गरेका छन्। आइतबार साँझ पत्रकार सम्मेलन गर्दै थापाले सबै फाइल खोल्न चुनौती दिएका छन्। फाइल खोल्दिउ, फाइल खोल्दिउ भनेर धम्काउने होइन, गृहमन्त्रीज्यू सबै फाइल खोल्नुस्, न धम्काउनुस्, न तर्साउनुस्, न अल्मलाउनुस्। उनले शक्तिशाली सहकारी ठगलाई कारबाही गर्नुपर्छ भनेर नेपाली कांग्रेसले सरकारमा छँदा पनि बोलेको स्मरण गराएका छन्। तिमीहरू सबै चोर हो, मैले पनि चोर्नुपर्छ भन्ने ढंगले रवि लामिछानेले सदनमा भाषण गरेको आरोप लगाएका छन्। नयाँ भन्दैमा छुट पाइँदैन, गल्ती गरे कांग्रेस, एमाले र माओवादी पनि जान्छ थापाले भने। सदनमा रवि लामिछाने बोलेपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गरेका थिए। त्यसपछि थापाले पत्रकार सम्मेलन गर्दै रवि लामिछानेलाई जवाफ फर्काएका छन्। आकस्मिक पत्रकार सम्मेलन गर्दै उनले विदेशी सूचना बेचेको थाहा हुँदा हुँदै गृह मन्त्रालयमा के हेरेर बसेको भन्दै प्रश्न गरेका छन्। विदेशीलाई सूचना बेच्ने त्यत्रो गृह मन्त्रालयमा बसेर विदेशीलाई सूचना बेच्ने जानकारी रहेको छ भने त्यहाँ बसेर सूचना बेच्ने कुरा थाहा पाएर पनि म भन्दिउ भन्ने कुरा ठिक लागेन। रवि लामिछानेले संसदमा सम्बोधन गर्ने क्रममा कांग्रेसका महामन्त्री थापा लक्षित गरेर गोप्य सूचना विदेशीलाई बेचेको आरोप लगाएका थिए। लामिछानेको आरोपलाई गगन थापाले चुनौती दिएका छन्। उनले आफू जन्मिएको प्रसुति गृहदेखि अनुसन्धान गर्न चुनौती दिएका हुन्। प्रतिनिधि सभाको बैठकमा रविले आफूमाथि बढी आलोचना गरेपछि गगनले सूचना भए आफूमाथि अनुसन्धानको फाइल खोल्दा कुनै आपत्ति नहुने बताएका छन्। आफूले कुनै गल्ती गरेको भए यो 15 वर्षमा कुनै सरकारले नछोड्ने पनि बताएका छन्। सबै फाइल खोल्न चेतावनी दिँदै थापाले तर्साउने काम मात्र बन्द गर्न चुनौती दिएका छन्। गिरिबन्धु चिया बगानको जग्गा सट्टापट्टाको विषय छानबिनको माग गर्दै नेपाल विद्यार्थी संघ र तरुण दल झापाले आइतबार बिर्ता मोडमा विरोध प्रदर्शन गरेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री र अर्याल भूमि व्यवस्था मन्त्री भएको बखत ऐन नै संशोधन गरेर गिरिबन्धु चिया बगानलाई प्लटिङ गर्ने इजाजत दिएको भन्दै युवा तथा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। गिरिबन्धु चिया बगानको जग्गा किनबेचमा ठूलो गिरोह सक्रिय रहेको लोभ लालचमा परेर सर्वसाधारणको करोडौं रकम डुबेको भन्दै घटनाको सत्य तथ्य छानबिनको लागि सरकारसँग माग गरेका छन्। उनीहरूले सहकारी अनियमितता प्रकरणमा फरार रहेका जीबी राईलाई तत्काल पक्राउ गरी कानुनी कठघरामा उभ्याउन पनि माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज चौथो पटक विश्वासको मत लिने भएका छन्। हिजो आइतबार बेलुका संसद सचिवालयले जारी गरेको सम्भावित कार्यसूचीमा आज सोमबार प्रचण्डले विश्वासको मत लिने उल्लेख रहेको छ। जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन वैशाख 31 गते फिर्ता लिएकाले दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत लिन लागेका हुन्। जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन वैशाख 31 गते फिर्ता लिएपछि प्रचण्डले चौथो पटक विश्वासको मत लिन लागेका हुन्। यसअगाडि दाहाल प्रचण्डले प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिनको लागि व्यवस्था मिलाउन संघीय संसद सचिवालयलाई पत्र पठाएका छन्। संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। विश्वासको मत प्राप्त गर्न 138 सांसदको समर्थन आवश्यक पर्छ। सरकारमा हाल एमाले 78 सभामुख सहित माओवादी केन्द्र 30, रासोपा 21, जसपा 7, एकीकृत समाजवादी 10 सहभागी रहेका छन्। नागरिक उन्मुक्ति र स्वतन्त्र 3 सांसदको समर्थन रहेको छ। प्रचण्डले पछिल्लो पटक 2080 फागुन 30 गते विश्वासको मत लिएका थिए। त्यतिबेला पक्षमा 157 मत र विपक्षमा 110 मत खसेको थियो। दाहाल प्रचण्डलाई कांग्रेस, राप्रपा, लोसपा, जनमत लगायतले मत दिएका थिएनन्। प्रचण्डले यसअघि 26 पुस 2079मा पहिलो पटक र 6 चैतमा दोस्रो पटक विश्वासको मत लिएका थिए। पहिलो पटक बैठकमा उपस्थित 270 सांसद मध्ये 268 जनाले प्रचण्डलाई विश्वासको मत दिएका थिए। दोस्रो पटक बैठकमा उपस्थित 265 सांसद मध्ये 172 जनाले विश्वासको मत दिएका थिए। गत 2079 पुस 10 गते कांग्रेसको गठबन्धन तोडेर एमाले नेतृत्वको गठबन्धनबाट दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका थिए। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आज सोमबार बिहान 11 बजेसम्म संसदीय छानबिन समिति गठनको माग गरेको छ। नेपाली कांग्रेसले संसदीय छानबिन समिति गठन नभएसम्म पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने संसद बैठक पनि चल्न नदिने बताएका छन्। आइतबार कांग्रेसका महामन्त्री गगन थापाले पत्रकार सम्मेलन गरी संसदीय छानबिन समिति गठन नभएसम्म दाहाल प्रचण्डले विश्वासको मत लिने बैठक पनि चल्न नदिने चेतावनी दिएका छन्। आज सोमबार दाहाल प्रचण्डले विश्वासको मत लिने तयारी गरेका छन्, तर थापाले जुन उद्देश्यको लागि छानबिन समिति माग गरिएको हो त्यही अनुसार गठन भए मात्र संसद चल्न दिने चेतावनी दिएका छन्।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले आज दाहाल प्रचण्डले विश्वासको मत पाउने दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकपछि उनले गठबन्धन र सरकार तलमाथि हुने कुनै कुरा नभएको बताएका छन्। उनले पहिला भन्दा पनि बढी मत प्रचण्डले पाउने बताएका छन्। सापकोटाले कार्यव्यवस्था समितिको बैठकमा रवि लामिछानेले संसदमा सम्बोधन गर्ने र आज बैठक सञ्चालन गर्ने सहमति भएको बताएका छन्। सापकोटाले छानबिन समिति बनाउने सहमति भएपछि नै विभिन्न चरणमा छलफल भएको बताएका छन्। उनले व्यक्तिको नाम किटान गर्ने कि नगर्ने भन्ने विषयमा समितिमा सहमति नहुँदा टीओआर बन्न नसकेको दावी गरेका छन्। सापकोटाले व्यक्ति केन्द्रित छानबिन समिति गठन गर्न नसकिने तर समग्र समस्याग्रस्त सहकारीको छानबिन गर्न सत्ता गठबन्धन तयार रहेको जानकारी दिएका छन्। सत्ता समीकरणमा सम्मानजनक व्यवहार नभएको भन्दै सरकार ढाल्ने चेतावनी दिँदै आएको नेकपा एकीकृत समाजवादी पार्टीले पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने भएको छ। उपेन्द्र यादवको पार्टीलाई देखाएर बार्गेनिङ गर्दै आएको एकीकृत समाजवादीले जसपा नेपाल फुटेपछि प्रचण्डलाई विश्वासको मत दिने भएको छ। आइतबार पेशागत महासंघ नेपालको स्थापना दिवसमा आयोजित कार्यक्रममा यसका अध्यक्ष माधव कुमार नेपालले प्रचण्डलाई विश्वासको मत दिने स्पष्ट पारेका छन्। आज प्रचण्डले विश्वासको मत लिने कुरा पनि चलिरहेको छ। हामी यो सरकारमा सहभागी रहेका छौँ। मन्त्री हाम्रो पार्टीका नेता हुनुहुन्छ, त्यसकारण हामीले विश्वासको मत दिने नदिने त प्रश्न उठ्दैन। यहाँ कसैले शङ्का उपशङ्का नगरे हुन्छ। मिडियाका साथीहरू कुनै इफ कुनै बट रहेको छैन। अहिले हाम्रो सरकारलाई विश्वासको मत प्राप्त हुन्छ। जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रचण्डले प्रतिनिधि सभाको बैठकमा आज जेठ 7 गते विश्वासको मत लिनको लागि व्यवस्था मिलाउन संघीय संसद सचिवालयलाई पत्र पठाइसकेका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज सोमबार लिन लागेको विश्वासको मत दिनबाट रोक्न जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव सर्वोच्च अदालत पुगेका छन्। जसपा नेपालबाट फुटेर दर्ता भएको अशोक राई नेतृत्वको जसपाका 7 जना सांसदलाई प्रचण्डलाई विश्वासको मत दिनबाट रोक्न यादव सर्वोच्च पुगेका छन्। यादवले दिएको रिट दर्ता भइसकेको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार भोलिको लागि पेशी तोकिएको छ। यसअघि सर्वोच्च अदालतले अशोक राई नेतृत्वको जसपालाई यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। जसपा नेपालका प्रवक्ता मनिष सुमनले सर्वोच्चको यसअघिको आदेश अनुसार रिट दायर भएको जानकारी गराएका छन्। जसपा नेपालबाट फुटेर दर्ता भएको जसपाको निर्णय यथास्थितिमा राख्न दिएको अल्पकालीन अन्तरिम आदेश कार्यान्वयनको माग गर्दै उनी सर्वोच्च पुगेका हुन्। यादव नेतृत्वको जसपा नेपालबाट छुट्टिएर 7 जना सांसदले 2081 साल वैशाख 23 गते छुट्टै दल दर्ता गराएका थिए। निर्वाचन आयोगले सो दललाई वैशाख 24 गते दर्ता गरेको थियो। आयोगको निर्णय विरुद्ध यादवले सर्वोच्चमा रिट दायर गरेका थिए। राई नेतृत्वको जसपा प्रचण्ड नेतृत्वको सरकारमा सहभागी रहेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदीय छानबिन समितिको टीओआर बनाउँदा गृहमन्त्री रवि लामिछानेको नाम किटान नहुने बताएका छन्। कार्यदलको सिंहदरबारमा बसेको बैठकमा लामो समयसम्म छलफल भएपछि कांग्रेसले माग गरे बमोजिम रवि लामिछानेको नाम उल्लेख गर्न आफूहरू सहमत नभएको स्पष्ट पारेका छन्। उनले त्यसरी नाम उल्लेख गर्दा गलत नजिर स्थापित हुने बताएका छन्। उनले मुलुकमा अहिले दुई चारवटा मात्रै सहकारीको मात्र समस्या नभएकाले सबै सहकारीको समस्याबारे छानबिन हुनुपर्ने आफूहरूको अडान रहेको बताएका छन्। उनले नेपाल सरकारबाट संकटग्रस्त घोषणा भएका सबै सहकारीको छानबिन गर्नको लागि टीओआर बनाउने प्रस्ताव गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा सहकारीको बचत रकम अपचलनबारे छानबिन गर्न गठित हुने संसदीय समितिको कार्यादेश बनाउने समितिका सदस्य शिशिर खनालले प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसबाट रवि लामिछानेलाई दोषी करार गर्ने कार्यादेश प्रस्ताव आएको जानकारी गराएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको कार्यकक्षमा बसेको समितिको बैठकपछि रासोपा सांसद खनालले प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसबाट रवि लामिछानेलाई दोषी करार गर्ने कार्यादेश प्रस्ताव गरेको बताएका छन्। सहकारीका लाखौं बचतकर्ताको बचत समस्यामा रहेको र त्यसको छानबिन हुनुपर्ने रासोपाको माग रहेको खनालको भनाई रहेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सत्तापक्ष सहकारीको रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउने कुरामा जिम्मेवारपूर्ण रूपमा प्रस्तुत नभएको आरोप लगाएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले यस्तो आरोप लगाएका हुन्। सरकार संसदीय समिति बनाउन तयार भए पनि आरोप लागेका रवि लामिछानेमाथि अनुसन्धान गर्न तयार नभएको जिकिर गरेका छन्। संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा सहमति नै रहेको छ, त्यसको लागि कार्यादेश सहितको तयारी गरेर जाने भन्ने कुरा भएको छ। सत्तापक्षका साथीहरूको कस्तो देखियो भने झापामा आगो लाग्यो कञ्चनपुरमा निभाउन जाउँ भन्ने जस्तो देखिएको छ। संघीय संसदमा देशभरमा जे विषय उठेको छ त्यो विषयको बारेमा प्रवेश नगर्ने, बोल्दै नबोल्ने र त्यो बाहेकका अरू कुरामा प्रवेश गरेर झारो टार्ने रूपमा प्रस्तुत भएकाले कुरा मिलेको छैन लेखकको भनाई रहेको छ। उनले समग्र सहकारीको समस्या पनि कसरी समाधान गर्ने भन्ने कुरा उल्लेख गरेर जानुपर्ने आफूहरूको धारणा रहेको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले सत्ता समीकरण 2084 सम्म निरन्तरता दिनुपर्ने मान्यताको आधारमा एमाले अघि बढेको बताएका छन्। उनले नयाँ समीकरण नेपालको राजनीतिलाई बाहिरी हस्तक्षेप र चलखेलबाट फेरि मुलुकका राजनीतिक दलहरू आफै निर्णय गर्ने प्रक्रियामा प्रवेश गर्नुपर्छ भन्ने मान्यता अन्तर्गतको प्रयासमा रहेको बताएका छन्। उनले त्यो प्रयासबाट चित्त नबुझे शक्तिहरू फेरि अस्थिरता सिर्जना गर्ने ध्यानमा लाग्ने बताएका छन्। यस्तै उनले अहिले नेपालको राजनीति अत्यन्त उतार चढावमा रहेको बताएका छन्। उनले सर्वोच्च अदालतको फैसलाबाट बनेको गठबन्धनले देशलाई ओह्रालोतर्फ धकेल्ने काम गरेको भन्दै 2079 सालको चुनावमा एमाले जनादेश प्राप्त गर्न नसकेपछि मिसन 2084मा केन्द्रित भएर लाग्नुपर्छ भनेर अघि बढेका बेला मुलुकमा धेरै सङ्कट बढ्दै जाँदा आफूहरू 2084 सम्म पर्खेर बस्ने स्थिति नरहेको पनि बताएका छन्। नेपाली कांग्रेसले आज सोमबार संसदीय दलको बैठक बोलाएको छ। बिहान 9:30 बजे नयाँ बानेश्वर स्थित संसद भवनको लोसे हलमा बैठक बस्ने तय भएको छ। आज प्रतिनिधि सभाको बैठक बिहान 11 बजेको लागि बोलाइएको छ। कांग्रेसले सहकारी ठगीमा रवि लामिछानेको संलग्नताबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै आएको छ। तर सहकारीको रकम हिनामिनामा आफ्नो संलग्नताबारे नेपाली कांग्रेसले उठाएको मागबारे आइतबार संसदमा जवाब दिँदै रवि लामिछानेले आफ्नो कुनै संलग्नता नरहेको स्पष्ट पारेका छन्। यता हिजै आइतबार कांग्रेसका महामन्त्री गगन कुमार थापाले पत्रकार सम्मेलन गर्दै संसदीय छानबिन समिति गठन नभएसम्म पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने बैठक पनि चल्न नदिने चेतावनी दिएका छन्। माइतीघर मण्डलामा विगत 5 दिनदेखि उभिएर विरोध जनाउँदै आएका नेत्र चापागाईलाई भेट्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ पुगेकी छिन्। चापागाई नेपाल समाजवादी विद्यार्थी युनियन केन्द्रीय सदस्य रहेका छन्। उनको मागमा मन्त्री श्रेष्ठले ऐक्यबद्धता समेत जनाएकी छिन्। अनुमति पत्र भएपछि मात्रै विद्यालय खोल्नुको औचित्य हुने भएकाले सरकारले त्यस काममा आवश्यक कदम चालिरहेको पनि श्रेष्ठको जिकिर रहेको छ। गौशाला क्षेत्रमा सडक अतिक्रमण गरी बनाइएका घर टहरा काठमाडौँ महानगरपालिकाले भत्काएको छ। आइतबार बिहानैदेखि गौशाला क्षेत्रमा अतिक्रमण गरी बनाइएका संरचना महानगरले भत्काएको हो। महानगरका प्रवक्ता नवीन मानन्धरले अतिक्रमण गरी बनाएका घर टहरा भत्काएको जानकारी दिएका छन्। उनका अनुसार महानगरले यसअघि नै सूचना जारी गरेर अतिक्रमण गरी बनाइएका घर टहरा भत्काउने जानकारी गराएको थियो। ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न 7 जनालाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। खोटाङको मझुवागढी नगरपालिका 1 घर भई हाल काठमाडौँ टोखा नगरपालिका 10 गङ्गाबुको गणेशस्थान बस्दै आएका 32 वर्षीय घिमिरे नेपाल प्रहरीमा कार्यरत रहेका थिए। घर जाने बाटोको प्राविधिक पक्षहरूको विश्लेषण गर्दा विगतमा चोरी, लुटपाट, कुटपिट लगायतका अपराधमा संलग्न व्यक्तिहरूलाई शंकाको घेरामा ल्याई अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। हत्यामा संलग्न व्यक्तिलाई काठमाडौँ महानगरपालिका 16 22 धारा जंगलबाट भाग्न लागेको अवस्थामा एक राउन्ड हवाई फायर गरी पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। घिमिरेको हत्या हुनुमा लुटपाट, महिलासँगको विवाद लगायतका कारण हुन सक्ने तर्फ अनुसन्धान अघि बढेको एसएसपी रजौरेले बताएका छन्। ट्राफिक प्रहरी प्रभाग दरबार मार्गमा कार्यरत प्रहरी जवान घिमिरेको शव शुक्रबार काठमाडौँको तारकेश्वर 9 मनमैजुमा शंकास्पद अवस्थामा फेला परेको थियो। विराटनगरमा रहेको विराट नर्सिङ अस्पताललाई 8 लाख रुपियाँ बुझाउन नसकेपछि 4 दिनदेखि शव अस्पतालमै राखिएको छ। अस्पतालमा तिर्नुपर्ने रकम बुझाउन नसकेपछि सप्तरीको बलान बिहुल गाउँपालिका 2 का 42 वर्षीय श्यामकुमारी रामको शव अस्पतालमा राखिएको हो। उनका श्रीमान उमेश रामले विराटनगरमा पत्रकार सम्मेलनको आयोजना गरेर अस्पतालले 8 लाख रुपियाँ मात्र तिरेपछि शव लैजान दिने बताएको जानकारी दिएका छन्। 4 दिन भयो सुतेको छैन, आफन्त शव कुरेर बसिरहेका छन्। चैत 5 गते 101 त 328 नम्बरको ट्र्याक्टरले ठक्कर दिएपछि उनी गम्भीर घाइते भएकी थिइन्। परिवारले उनलाई उपचारको लागि विराट नर्सिङ होममा ल्याएका थिए। उपचारको क्रममा उनको वैशाख 3 गते मृत्यु भयो। आर्थिक अवस्था नाजुक रहेको रामको उपचारमा 12 लाख रुपियाँ खर्च भएको उमेशले बताएका छन्। हस्पिटलको 12 लाख मध्ये 4,74,000 रुपियाँ र फार्मेसीको 8 लाख मध्ये 5,25,000 रुपियाँ दिएको बताएका छन्। विदेशमा रोजगारीको लागि पठाउँछौ भनेर ठगेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराहाको सिराहा नगरपालिका 2 घर भएका 32 वर्षीय धनेश्वर शाह, सप्तरी घर भएका 37 वर्षीय सिकेन्दर चौधरी र सिराहाको गोलबजार घर भएका 42 वर्षीय भविन्द्रनाथ तमाङ रहेका छन्। आरोपीहरूलाई कानुनी कारबाहीको लागि प्रहरीले वैदेशिक रोजगार विभागमा बुझाएको छ। सरकारले किर्गिस्तानको राजधानी बिश्केक र वरपरको क्षेत्रमा रहेका नेपाली नागरिकहरूलाई घरभित्रै रहन आग्रह गरेको छ। गत शुक्रबार त्यहाँ भएको हिंसात्मक आक्रमणको सन्दर्भमा सरकारले यस्तो आग्रह गरेको छ। पाकिस्तान स्थित नेपाली राजदूतावासका अनुसार त्यहाँ रहेका सबै नेपाली सकुशल रहेका छन्। दूतावासले जारी गरेको सूचना अनुसार किर्गिस्तानको बिश्केकमा पछिल्ला केही दिनमा भएका घटनाको सन्दर्भमा करिब 280 को संख्यामा खास गरी बिश्केक र वरपर रहेका नेपाली हाल सकुशल रहेको र स्थिति सामान्य नहुँदासम्म निवास घर बाहिर ननिस्किन आग्रह गरेको छ। दूतावासले कुनै किसिमको समस्या परेमा उक्त देशमा रहेका स्थानीय नेपालीसँग वा इस्लामाबाद स्थित दूतावासको प्रत्यक्ष सम्पर्कमा रहन पनि अनुरोध गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।